रवि लामिछानेलाई सहकारी ठगको मुद्दा दायर गर्ने व्यक्ति नै सूर्यदर्शन सहकारीमा जाहेर दिने व्यक्ति कृष्ण प्रसाद जैसी नै सहकारी ठगीमा पक्राउ परेका छन्। यस्ता घटनाले रवि लामिछानेमाथि ठगहरूले, राजनीतिक दलका नेताहरूले प्रत्यक्ष वा परोक्ष रूपमा आक्रमण गरेको थियो भन्ने बुझ्ने कि के बुझ्ने यसलाई हामीले?
अब सुन्नुहोस् न, यो कुरा त तपाईँ हामीले अहिले यसरी बसेर गफ गर्नुभन्दा नि तत्कालीन अवस्थाको छानबिन समितिकै बयानमा हेर्नुहोस् न, होइन? सूर्य थापाहरूको छानबिन समिति सभापति थिए होइन, तिनले नै के भन्थे, तिन त एमालेका प्रखर नेता थिए होइन, भने सबभन्दा जान्ने नेता थिए। उनले नै के भन्थे, रविले कहीँ पनि तीन पुस्ते लेखेको रहन्छ भन्ने कुरा गर्यो होइन। पछि गएर गगन थापा पनि पछुतो भएर उसले पनि भन्न थाल्यो अलिकति के भने कहीँ पनि भेटिएन भन्न पनि थाल्यो। त्यसले सोधै थाहा छ त यो प्रतिशोध हो भनेर। आज नेपालमा हेर्नु त यति ठुला सहकारी ठगहरू प्रमाणित अब चाहिँ कारबाही पर्छन् नि। 46 सालदेखिको यताका जति पनि मान्छेहरूको सम्पत्ति हामीलाई थाहा छैन र, हामी त मरेको छैन नि 46 साल यता
पहिलो कुरा रासोपाले सम्पत्ति छानबिन गर्नुभन्दा छानबिन गरेर कारवाही गर्ने र त्यो सम्पत्तिले राष्ट्रियकरण गर्ने जुन एजेन्डा बनाएको छ, तपाईँहरूको जुन करार पत्रको जुन एउटा प्रमुख मुद्दा छ, त्यो मुद्दाको कार्यान्वयनको लागि पहिलो कुरा त रासोपाका शीर्षस्थ नेताहरूबाट सुरु होला कि नहोला, बताउनु त्यो कुरा।
मुद्दा छ। हो, यस्तो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू विगतमा पनि कुनै पनि नेपाल सरकारको पवामा ओहदामा बसेका छन्, तिनको पनि सुन्नुहोस् न, सुन्नुहोस् एकछिन।
होइन, आफ्नो सम्पत्ति छ्याङ्गै पार्ने, पार्दैछ देखाउने नि, कति जग्गा छ, के छ।
हाम्रो पार्टीले त सुन्नु न, हाम्रो पार्टीले एक त नेपाल सरकारले निर्वाचन दिँदाखेरि नै तोकेको अवस्थामा हाम्रो सम्पत्ति विवरणहरू बुझाइसक्नु भएको छ। अर्को कुरो मन्त्री परिषदमा हुँदा मन्त्री गठन हुँदाखेरि बुझाउनु पनि त्यो बुझाउनुहुन्छ, संसदको शपथ खाँदाखेरि नै त्योभन्दा अगाडि बुझाउनु पर्छ नि त्यो बुझाउनु। नेपाल सरकारले कहाँ कहाँ बुझा भन्छ त्यो हाम्रा पार्टीका नेता कार्यकर्ताले बुझाउँछन्, बुझ्दैन। त्यस भएको हुनाले हाम्रा पार्टीका मान्छेहरूमा कुनै त्यस्तो चाहिँ मैले छ भने हामीले त्यसलाई छोड्न पर्छ भनेका छैनौँ। आज त सिङ्गो देशै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ, सिङ्गो देशै राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेपछि अनि हाम्रो पार्टीकै मान्छेहरूले नि गलत गर्छ, त्यसलाई बचाउनु पर्छ भने हामी चाहिँ राख्दैनौँ। सबैभन्दा बढी दण्डित गर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका झन्डा बोकेर हिँड्ने, ब्याज लाएर हिँड्ने साथीहरूलाई कारवाही गर्नुपर्छ, किनकि
भनेपछि कारवाहीको डन्डा तपाईँहरूकै पार्टीको नेताबाट सुरु हुन्छ, ए बढी हुन्छ, निर्मम हुनुपर्छ।
अझ बढी गर्नुपर्छ, अझ बढी कारवाही गर्नुपर्छ, अझ बढी गर्नुपर्छ, निर्मम हुनुपर्छ। किनभने हामीले नेता नपाएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बनाएका होइनौँ, भ्रष्ट गर्ने नेता त अरू थिए नि त। हाम्रो पार्टीमा त्यो अब चल्दैन, भन्छनको कुरा चल्दैन। देशलाई सुशासन समृद्धि कुन विषयमा, जस्तो कृषिको विषयमा, खेलकुदको विषयमा, भनौँ न राष्ट्र पर्यटनको विषयमा जो दक्ष छ उहाँहरूलाई नै अगाडि सारेर साँच्चीकै देशलाई एउटा बनाउन पर्ने च्यालेन्जेसको रूपमा आएको छ। 5 वर्षमा हामीले राम्रो काम गर्न सक्यौँ भने हामी यसलाई चाहिँ माथि लान सक्छौँ, एउटा कुरा। दोस्रो कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले अब हामीले चाहिँ एउटा नीति बनाउने तहमा त हामीले निर्वाचित गरायौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब 1-1.5 वर्षपछि तपाईँको प्रदेश सरकारको चाहिँ निर्वाचन हुँदैछ होइन, त्यसपछि गएर स्थानीय तहको निर्वाचन हुँदैछ। यो स्थानीय तह र प्रदेश सरकारको पनि हामीले यसरी नै अहिले जसरी जितेको त्योभन्दा बढी ढङ्गले जित्न सक्यौँ भने देशले 5 वर्षमा कायापलट मजाले गर्छ, मजाले गर्छ।
भनेपछि अब त्यसो भए राष्ट्रसभाको सरकारले राम्रो काम गर्यो भने, जनताले सरकार छ भन्ने कुराको अनुभूत गरे भनेदेखि सरकार कति वर्ष टिक्ला? के 5 वर्षै चल्छ प्रधानमन्त्रीको पुरा समय कार्यकाल खान्छन् त बालेन शाहले?
हाम्रो होइन, तपाईँले 5 वर्ष भन्नुहुन्छ, हामी 25 वर्षसम्म चलाउनु पर्छ।
एउटा कार्यकाल त मात्र 5 वर्ष हो।
एउटा कार्यकाल हो, दोस्रो कार्यकाल, दुई कार्यकाल भन्दा पाउँदैन, 25 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ।
राष्ट्रसभाले राज गर्छ देशलाई अब।
र त्यसपछि एआईको युग आइसकेको छ, यो आयोगलाई अत्याधिक ढङ्गले प्रयोग गरेर विश्व राजनीतिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नेपाललाई एकदम समुन्नत देश बनाएर लान्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसो भएको हुनाले यसमा दुई मत नहुन, आम जनतालाई सकारात्मक सोच्नलाई, कसैले गल्त गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले फटाइ गर्छ भने त्यसलाई चाहिँ नछाड्न र समात्न पनि आग्रह गर्छु। तपाईँले देख्नुभएको छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो चाहिँ दुई तिहाईको मत हाराहारीमा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले तपाईँको चाहिँ हस्पिटलमा भएको चाहिँ अनियमितता, हस्पिटलमा भएको भ्रष्टाचार, ठेकदारमा भएको चाहिँ तपाईँको अनियमितता, ठेकदारी प्रथामा भएको भ्रष्टाचार, अनावश्यक उत्खनन गरेको विषयमा, वन जङ्गलहरू चाहिँ जमिनहरू उत्खनन गरेको विषयमा तपाईँको स्थानीय सरकारहरू अहिले आत्तिएर आकुल व्याकुल गरेर न्यायालयलाई प्रभावमा पारेर भनेर के के उजुरहरू तपाईँले देखिरहनु भएको छ। हामी कदापि त्यो गर्दैनौँ, तर नेपाललाई राम्रो बनाउने काममा हामी सधैँ सबैको लागि सपोर्ट गर्छौँ।
अबको 24 घण्टाभित्रमा देशले नयाँ र कान्छो प्रधानमन्त्री पाउँदैछ बालेन्द्र शाह। बालेन शाह सफल हुनको लागि कस्ता व्यक्ति लाँदैछन् मन्त्रीमण्डलमा? करिब करिब मन्त्री परिषदको पूर्ण गठन गर्ने अथवा सबै मन्त्रीको टुङ्गो लाउने तयारी भइसकेको छ। वरिपरि उहाँका मान्छेहरू गइसकेका छन्। अब भन्नुहोस्, कस्ता मान्छेदेखि उनी घेरिएका छन्, कस्ता मान्छेको सङ्गत छ बालेन शाहको, कस्ता व्यक्ति बन्दैछन्? रेकर्ड तोड्ने मात्र हो कि आमूल परिवर्तन र विकासको मूल फुट्छ यहाँ बताउनुहोस् आज ठ्याक्कै।
सर्वप्रथम त यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर 2082 साल फागुन 21 गते जो निर्वाचन भयो, आम नेपाली जनताले एउटा चाहिँ विश्वासका साथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग लगभग दुई तिहाईको हाराहारीमा चाहिँ एउटा चाहिँ निर्वाचित सांसदहरू गरिसक्नु भएको छ। उहाँहरू आम जनताप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले अहिले यो जनताले यति ठुलो अभिलाषा बोकेका छन्, यति चाहिँ तपाईँको सोच छ कि यो देशलाई कस्तो बनाउनु पर्छ भन्ने हेतुले बालेनलाई एउटा कान्छो प्रधानमन्त्री, एसियाकै कान्छो प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई हेर्नको लागि चाहिँ जनताले चाहिँ तपाईँको अभिमत दिनुभएको छ। र अहिले के छ भने जति पनि तपाईँहरू मिडियाकर्मीहरूमा हामीले के भन्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यतिखेर धेरै मान्छेहरूले धेरै खालका अड्कलबाजीहरू गरेका छन्। यसले चाहिँ बिगार्छ रे, अब देश रहँदैन रे, अब चाहिँ तपाईँको चाहिँ बर्बाद बनायो रे भन्ने चाहिँ खालका टिक्का टिप्पणीहरू धेरै गरिराखेका छन्। म उहाँहरूलाई के आग्रह गर्छु भने यो देश तपाईँहरूको नाममा मात्रै ठेक्का परेको होइन, तपाईँहरूलाई मात्रै चिन्ता छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि यो राष्ट्रको चिन्ता छ, यो देशको चिन्ता छ, बालेन शाहलाई पनि चिन्ता छ र सिङ्गो पार्टी पङ्क्तिभित्रका नागरिकहरूको, यो देशका सचेत नागरिक हो भने पनि हामी पनि यो देशको सचेत नागरिक हौँ। हामीलाई एक मिनट रोक्नु दिनुहोस्, हामीलाई यो देशको गम्भीर चिन्ता छ। अब देशले बन्ने प्रधानमन्त्रीले कस्तो मन्त्रीमण्डल लाला भन्ने विषयमा तपाईँहरूलाई भन्दा बढी हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई बढी चिन्ता छ। देशलाई साँच्चै नै हामीले अब जनताले खोजे अनुसारको सरकार बनाउन सक्छौँ कि सक्दैनौँ, विगतमा गरेका भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छौँ कि सक्दैनौँ, नेपाल भएको जलहरूलाई चाहिँ प्रयोग गरेर विद्युत चाहिँ तपाईँको उत्पादन गरेर विश्वलाई चाहिँ बेच्न सक्छौँ कि सक्दैनौँ, कृषि प्रणालीलाई आधुनिक कृषिकरण गर्न सक्छौँ कि सक्दैनौँ, श्रमिकहरूलाई स्वदेशमा रोजगारको व्यवस्था दिन सक्छौँ कि सक्दैनौँ, यी सब कुराहरूमा हामी असाध्यै चिन्तित र गम्भीर छौँ है।
कस्तो सङ्गत छ क्या रविको बालेनको सङ्गत कस्ता व्यक्तिसँग छ? त्यो मालपानी जस्तै व्यापारीसँग छ भने हामीले के आश गर्ने, जनताले के आश गर्ने? अब बन्ने प्रधानमन्त्रीको सङ्गत कोसँग छ, उठबस कोसँग छ?
यस्तो छ अहिले,
अहिले त उहाँलाई त तारन्तार फोन आइरहेको छ, अन्तर्राष्ट्रिय शक्तिहरूको फोन आइरहेको छ, राजदूतहरूको फोन आइरहेको छ। अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, सबैभन्दा त पहिला हामीले प्रतिशोधको आधारमा यो देशलाई लिन थाल्यौँ भने हामी अन्य राजनीतिक दलभन्दा हामी फरक हुन्नौँ। बिल्कुलै हामीले प्रतिशोधको आधारमा लिनुहुन्नौँ। तपाईँले राजदूतको कुरा उठाउनुभयो, विगतमा राजदूतलाई कसरी नियुक्ति गर्थे त भन्दाखेरि 2 करोड 3 करोड खाएर राजदूतमा नियुक्ति गर्थे, होइन? यो हामीले देखेका कुरा हुन्, प्रमाणित सहित पनि केही कुराहरू मसँग छन्, हेर्नु, म बिना प्रमाण बोल्ने मान्छे छैन। तर ती मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् हाम्रो पार्टी हेडक्वार्टरबाट चाहिँ के भएको छ त भन्दाखेरि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु भनिसकेको छ। यदि उहाँहरूले गर्नु भने नेपालको कानुन त गरेर हामी कानुनलाई नै आधार बनाएर उहाँहरूलाई चाहिँ हामी भनौँ न एउटा चाहिँ अवकाशको एउटा चाहिँ नीति अवलम्बन गर्नेछ। दोस्रो कुरो, बालेन सरकारमा कस्तो मान्छेहरू मन्त्रीमण्डलमा जान्छन् भने हाम्रो पार्टीले विगतमा भने जस्तै जान्नेलाई छान्ने, कुन विषयमा विज्ञ छ, अर्थविद को हुन सक्छ, गृह सम्पादन कसले गर्न सक्छ, परराष्ट्र नीति कसले बनाउन सक्छ,
अनि सबै टिमले त टुङ्गो लगाइसकेको छ भने होइन, सबै मन्त्रीको टुङ्गो लगाइसकेको छ।
टुङ्गो लगाइसकेका छन्।
जम्मो टोली सिंहदरबार प्रवेश गर्दैछ 2 दिनभित्रमा।
होइन, अब जम्मो टोली चाहिँ शपथ खानको लागि, सांसदीय शपथ खानको लागि जाँदैछ। लगत्तै भोलिपल्ट हामीले बुझे अनुसारले हाम्रो पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुँदै उहाँले चाहिँ अन्य चाहिँ भनौँ न हाम्रो सिङ्गो टिमलाई नै एकैचोटि शपथ खुवाउने चाहिँ योजना रहेको चाहिँ पार्टी स्रोतहरूले बताउनु भएको छ। तसर्थ हामी धेरै आशावादी बनाउँ, धेरै निराशा नबनाउँ, यो देशलाई यो सरकारप्रति हामी सबैजना सचेत बनाउँ। होइन, कसैले लिएको चाहिँ एउटा चाहिँ मेरो मात्रै हो राज्य अब बर्बाद बनायो भन्ने खिसीटिउरे गर्ने यस्ता खालको टिक्का टिप्पणी नगरौँ। यो राष्ट्र तपाईँको र मेरो उत्तिकै दायित्व छ।
ऐतिहासिक आमा सुशीला कार्कीले अन्ततोगत्वा सिंहदरबार छोड्नु भएको छ। अहिले प्रधानमन्त्री विहीन बनेको छ हाम्रो सिंहदरबार। तपाईँले 100मा कति नम्बर दिनुहुन्छ उहाँलाई?
सुशीला कार्कीलाई मैले पहिला पनि भने उहाँलाई सल्युट छ, एउटा महिला।
100मा कति दिनुहुन्छ ठ्याक्कै भन्नुहोस्, ठेट प्रश्न।
सुन्नु न, त्यो 100मा त अब नम्बर पूर्णाङ्क कहीँ पनि लेखिएको छैन, बोल्ने अभिमत मुखले हो।
एउटा कुरा नि,
मुखरा बिन्दुबाट उहाँलाई के भन्छ भने मैले सल्युट गर्छु आमा, तपाईँलाई धन्यवाद म दिन चाहन्छु। नेपाली जनताहरूको चाहिँ अधिकार एउटा चुनाव मार्फत तपाईँले चाहिँ गरेर नेपाली जनतालाई नै सुम्पिदिनु भयो। हिजो लथालिङ्ग बनाएको अवस्थामा छोडेर भागेका मान्छेहरूलाई समेत तपाईँले निर्वाचनमा समावेश गराइदिनु भयो, होइन? र उहाँलाई एउटा भयभीत रहित ढङ्गले विश्व इतिहासमै नभन्नु, नेपालको पहिलो इतिहास होला यति एउटा पनि रक्तपात नभइकन निर्वाचन सफल गराउनु भयो। त्यस कारणले गर्दाखेरि सिङ्गो मन्त्री परिषद टिम, सुशीला कार्कीको टिमलाई हामी धन्यवाद दिनुपर्छ र उहाँलाई सल्युट गर्नुपर्छ। यो देश अब अग्रगामी दिशामा जाने एउटा लक्ष्य हो। जनताले चुपचाप घन्टी छाप गर्दै होइन, हामीले भन्न पनि त्यही बनाएको थियो, तपाईँ काङ्ग्रेसै नछोड्नुहोस् तर भोट चाहिँ घन्टीलाई हाल्नुहोस्, एमाले नछोड्नुहोस्, भोट चाहिँ घन्टीलाई हाल्नुहोस्।
त्यसमा अन्ततगत कस्तो रह्यो त सुशीला कार्कीको कार्यकाल? 6 महिने कार्यकाल, काम चलाउ सरकार।
यस्तो छ, उहाँको कार्यकालमा सबैभन्दा सुन्नु न, उहाँको सबै कार्यकालमा सबैभन्दा राम्रो कुरा त इलेक्सन गराउनु थियो। नेपालमा सरकार नभएको अवस्थामा सरकारलाई समातेर उहाँले अगाडि बढ्नु थियो, उहाँले त्यो सफल बनाउनु भएको छ। त्यस कारणले उहाँ धन्यवाद पात्र हुन्छ, इतिहास एउटा राख्नु भएको छ।
तर अन्तिममा चाहिँ अन्तिम गाँसमा ढुङ्गा भने जस्तो केही गलत निर्णय गर्नुभयो नि, तपाईँले त्यसलाई त वास्ता गर्नु भएन।
उहाँको त्यो विषयमा अलिकति मेरो पनि गम्भीर ध्यानाकर्षण भएको हो, किनभने एउटा चाहिँ लाभ लिइराखेको मान्छेहरूलाई फेरि पनि राष्ट्रिय सभामा लाँदाखेरि चाहिँ अलिकति त्यति नगरिदिनु भएको असाध्यै सुयोग्य हुनुहुन्थ्यो। तैपनि कानुन त उहाँले मिल्छ भन्ने राख्नुभएको छ। हामीलाई लाग्छ कानुनले मिल्छ भने अहिले चाहिँ राख्दा हुन्छ, होइन भने अब अहिले चाहिँ तपाईँको राष्ट्रपतिले पनि त्यसलाई चाहिँ विचाराधीन अथवा चाहिँ अहिले नियुक्ति गरिसक्नु भएको छैन, विभिन्न कारणको कुराहरू आइराखेको छ। त्यो भएको हुनाले हामीले यसलाई धेरै व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने छैन। अब हाम्रो भोलि पर्सि शपथ खाँदैछ, मन्त्री परिषद बन्दैछ, त्यसपछि कसरी गर्ने के गर्ने नयाँ मन्त्रीले पनि त्यसलाई चाहिँ हेर्ला, अगाडि लाला र यो देशमा अब हामीले साँच्चीकै आम जनता पनि सुशासित भएर काम गर्नको लागि म आग्रह।
राजनीतिक रूपमा रवि र बालेनको यो जुन विषम परिस्थितिमा जेनजी आन्दोलनपछि जुन एकता भएको छ, यो एकतालाई, यो मिलनलाई, यो 15 वर्ष कान्छो आफ्नो रविको भाइ जस्तो, कान्छो भाइसँग दाइको मिलन जस्तो मान्छेले यो भाइचाराको सम्बन्ध भनेका छन्, अनेकन नाम दिएका छन्। हजुरले यो पोलिटिकल रूपमा यो सम्बन्धलाई, यो एकतालाई कसरी हेर्नु भएको छ?
यस्तो छ, बालेनजी अब तपाईँको एउटा डाइनामिक लिडर हो होइन, महानगरपालिका राम्रो ढङ्गले चलाइराख्नु भएको थियो, आफ्नो ढङ्गले देख्नु भएको छ। उहाँले पछि राजनीतिक यो देशको राजनीतिक अवस्था अझ बिग्रदो अवस्था भएको र जेनजी आन्दोलनपछि रबिलाई एउटा चाहिँ नेतृत्व अगाडि सारिराखेको र देशको आम जनताहरूले घन्टीमय बनाइराखेको अवस्थामा रविजीले पनि त्यसमा, आज बालेनजीले पनि त्यसमा सहयोग गरेर जो दुई तिहाईसम्म ल्याउनमा दुइटै नेताहरूको उत्तिकै हात छ, दुईटा भनौँ न शीर्षस्थ नेतृत्वहरू अथवा यहाँ चाहिँ तपाईँको अझ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँको हाम्रो डिबी अर्यालज्यू जो उपसभापति हुनुहुन्छ, सभापतिज्यू जेलमा हुनुहुन्थ्यो, चाहिँ बालेन शाह पनि पार्टीमा मिलिसक्नु भएको थिएन। उहाँले रविजी बाहिर निस्किसकेपछि चुनावी माहौलमा चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ सम्पादन समितिको सभापति रहनुभयो डिबी अर्याल। डिबी अर्यालले नै तपाईँको चाहिँ यो निर्वाचन गरेर आज दुई तिहाईको अवस्था पुर्याएको छ। उहाँ पनि कति लाग्नु भएको छ हेर्नुहोस् त, यो श्रेय त डिबी अर्याललाई पनि जान्छ क्या होइन। जति बालेनको छ, जति डिबी रविको छ, त्यति डिबीको पनि छ, स्वर्णिमको पनि छ। तसर्थ सबैको योगदानले गर्दाखेरि यतिसम्म यहाँ पुगेको छ। यो कदर आम जनताले बुझेको छ र बुझ्नुपर्छ।
भनेपछि डिपी अर्याललाई तपाईँले धेरै नै तारिफ गर्नुभयो, उहाँले कुन मन्त्रालय पाउनुभयो होला?
तारिफ होइन, सुन्नु न, यो एकदम सुन्नु न, हामीले के भन्छौँ भने उहाँको तारिफ गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय हेर्न पर्यो नि त।
हामी बाहिर बसेर के भन्न सक्छौँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन परिचालन सम्पादन समितिको सभापति उहाँले नै हो निर्देशन दिनुभएको, देशभरिको चुनाव कसो गर्ने, कोसँग जाने, अनुगमन समिति कस्तो बनाउने, निर्वाचन क्षेत्रमा कस्तो मान्छेहरूलाई उठाउने, सबै चिज उहाँले गरिरहनु भएको छ। अनि उहाँले गरेको चिज त मैले तारिफ गरेको हुन्छ, आम जनताले बुझेको छ त होइन भन्नुहोस् न। त्यस भएर उहाँलाई चाहिँ म हृदयदेखि सम्मान गर्छु। त्यति शालीन व्यक्तित्व, त्यति इमान्दारी व्यक्तित्व सायदै देशले पाउँदैन। हेर्नुहोस् यहाँ
तपाईँले प्रशंसा गर्नुभयो, उहाँ रवि निकट पात्र हुनुहुन्छ, उहाँलाई गृहमन्त्री बनाउने कि बालेन निकट सुनिल लम्साललाई बनाउने भनेर चर्काचर्की व्यापक थियो। गृह कार्य के भइरहेछ, नाम बाहिर आएको छैन, टिम तयार भइसकेको छ होइन?
यस्तो छ, सुन्न सुन्न सुन्न, अब राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्छ होइन। हाम्रो आग्रह त के भने सुन्नु सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई म यो पछि बताउँला।
त्यसो भए आशिका तामाङले के जान्नु भएको छ, ज्वालाल सनौटाले के जान्नु भएको छ, बताउनुहोस् यो कुरा। आलोचना आइरहेछ धेरै।
डिबी अर्यालज्यू मेरो नजरमा यत्रो चाहिँ 182 सिट ल्याउन सफल हुनुभएको होइन, उहाँले गृहमन्त्री चलाउन नसक्नु होला भन्ने चाहिँ छैन। मान्छेले आकलन हो, गृहमन्त्री सिस्टमले चलाउने हो, बुझ्नुभयो नि कि उहाँले 100% चलाउन सक्नुहुन्छ। मान्छेले बाहिर जति हल्ला आएको छ त्यो चिजमा सत्यता छैन। तैपनि जो बने पनि हाम्रो पार्टीका नेतृत्वहरू बन्छन्, हामी उहाँलाई चाहिँ खबरदारी गर्छौँ। यो देशलाई साँच्चीकै अब अग्रगामी दिशा लानुपर्छ भन्ने हाम्रो चाहिँ विकास र समृद्धि मार्फत अग्रगामी दिशामा लानुपर्छ भन्ने विषयमा हो। हाम्रो चाहिँ गम्भीर चिन्ता त्यहाँनिर हो। आम जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी विकास रहोस् भन्ने हाम्रो चाहिँ शुभेच्छा हो।
बालेन शाहले राजनीतिको पहिलो दिन मैथिली भाषामा भाषण गरेका थिए। अब शपथ ग्रहणमा चाहिँ बालेन शाहले कुन भाषा प्रयोग गर्लान् भनेर सशङ्कित छ क्या जनताहरू, किनकि आफ्नो मातृभाषा पनि प्रयोग गर्न पर्ने व्यवस्था रहेछ।
छ।
अब कुन भाषामा शपथ ग्रहण खालान्? दोस्रो नम्बरमा अर्को शङ्का के छ भने शपथ ग्रहणमा बालेन जालान् कि नजालान् भन्ने पो कुरा छ आज यहाँ त।
यस्तो हुन्छ, नेपालको कानुनमा के छ भने पहिलोचोटि शपथ खान जानै पर्छ, उहाँ जानुहुन्छ, यति कुरा हो। उहाँ मिडिया मार्फत अलग रहन चाहनुहुन्छ, धेरै बोल्नुभन्दा पनि काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुनुहुन्छ।
किन त्यस्तो, किन मिडियादेखि डराउनु भयो उहाँ चाहिँ?
धेरै मिडिया सुन्नु न, उहाँ प्रश्नको जवाब प्रशस्त छ, कति मात्रै प्रश्न दिने, तपाईँहरूले प्रश्न हजारौँ प्रश्न सोध्नुहुन्छ, हजारौँ प्रश्नको उत्तर उहाँसँग छ, तर बोलीमा भन्दा व्यवहारमा होइन, मुखमा भन्दा काममा चाहिँ परिणत पार्नुपर्छ भन्ने खालको एउटा चाहिँ डाइनामिक लिडर भएको हुनाले उहाँले चाहिँ धेरै मिडियाहरूको फेस गर्न रुचाउनु नभएको, तैपनि उहाँले एकाएक एउटा चाहिँ दिन सक्नुहुन्छ।
प्रश्नको जवाब उहाँसँग छैन।
यो देशलाई हेर्नुहोस् त, अहिले विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्दैछ। विश्वले चाहिँ तपाईँको चाहिँ बालेन सरकार अब कस्तो बन्छ, नेपाललाई साँच्चीकै विश्व सामु चिनाउन सक्ने समुन्नत राष्ट्र बनाउन सक्छ नि त भन्ने प्रश्न चिन्ह छ। र हामीले अभिलाषा गरौँ, हामीले आशा गरौँ साँच्चीकै यो देशमा त्यस्तो प्रधानमन्त्री हामीले पाउँदैछौँ, पाउँछौँ।
कुन भाषामा शपथ खानु होला उहाँले?
उहाँले मेरो विचारमा जहाँसम्म लाग्छ राष्ट्रिय भाषामै शपथ खानुहुन्छ, किनभने उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ। मेरो विचारमा चाहिँ यो कुरा उहाँको आफ्नो कुरा छ, फेरि त्यो त किनभने अब त्यो कुरा मलाई थाहा हुन्न, त्यो भएको हुनाले उहाँले जहाँसम्म लाग्छ राष्ट्रिय भाषा नै शपथ खानुहुन्छ होइन। अब यो मैथिली भाषा उहाँको मातृभाषा हो, उहाँलाई पनि उहाँले आत्मसात गर्नुहुन्छ। त्यसले कुन भाषामा नेपालको कानुनले जुन भाषामा शपथ खाए पनि उत्तिकै मान्यता दिएको छ। यो भाषामा शपथ खाने काम कसरी गर्नुहुन्छ र के गर्नुहुन्छ काम, बुझ्नु प्रश्न त्यहाँनिर हो होइन।
शपथ ग्रहणमै जानुहुन्न कि भनेर मान्छेले यसो मजाक गरिदिएछन् क्या, किनभने अभिमुखीकरण कार्यक्रममै जानु भएन उहाँ त्यसर्थ।
होइन होइन, त्यस्तो कुरो हुन्छ। नेपालको संवैधानिक, सुन्नु न, संवैधानिक निकाय भइसकेपछि नेपालको संविधान अनुसारले काम नगरेर पनि प्रधानमन्त्री हुन सक्छ। यो सबै उनीहरूको एउटा चाहिँ विपक्षीहरूको अथवा चाहिँ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई नचाहने मान्छेहरूको चाहिँ हौवा कुरा हुन्। कोही कोही मान्छेहरूले मलाई फोन गरेर भने अब त बर्बाद भयो भने, अब उहाँहरूकै नाममा ठेक्का परे हो देश। हामीलाई देशको माया छैन, हामी यो देशको नागरिक होइनौँ, हामी सचेत छैनौँ। एकजना मान्छेले पनि काङ्ग्रेस एमाले माओवादीले जस्ता गरी भ्रष्टाचार गर्यो भने हामी त उनका पार्टी भनेर चुप लाएर भने हाम्रै पार्टीको मान्छेलाई थुतेर सडकमा पछार्ने हाम्रो ल्याकत छ। तसर्थ आम जनतालाई म आग्रह गर्न चाहन्छु, यो ल्याकत तपाईँले पनि राख्नुहोस्। आज भोट कसले हाले त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र सिङ्गो देशको जनताले हाले, 2/3 मत दिएको छ। यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। यो 2/3 मतलाई पनि हामीले सही ढङ्गले हाम्रो पार्टीले काम गर्न सकेन भने विदेशमा यो देशमा कसैले पनि गर्न सक्दैन। तसर्थ हामी यो देश बनाउँछौँ, गर्छौँ, नबनाउनमा हामीलाई छुट हुँदैन।
भनेपछि बालेन शाहले, रासपाको सरकारले चाइना कार्ड खेल्ला कि भारत कार्ड खेल्ला भनेर ठुलो डर छ क्या जनतामा।
यो सुन्नुहोस् न, आम मिडिया कर्मीदेखि लिएर आम जनताहरूको चासो के छ भने भारत कि इन्डिया, अमेरिका कि चाइना, भनौँ न सत हो त नि, चाइना कि भारत, अमेरिका कि चाहिँ भनौँ न यो चाहिँ चाइना भनेर यस्तो प्रश्न गरिराख्नु भएको छ। नेपाल एउटा स्वायत्त देश हो होइन। यो देशले सबै वैदेशिक के भन्छ सबै मित्र राष्ट्रहरूप्रति उच्च सम्मानका साथ कूटनीतिक नियोगहरू राम्रो बनाउँछ, पारस्परिक सम्बन्ध बनाउँछ। यसलाई हामीलाई कसैलाई के गर्नु, कसैलाई उचाल्नु, कसैलाई पछार्नु छैन। दुवै देश मित्र राष्ट्र हुन्। मित्र राष्ट्रको चाहिँ कस्तो हुनुहुन्छ भद्रता भन्ने कुरा हाम्रो पार्टीका वरिष्ठ नेतादेखि सबैलाई थाहा छ। त्यस भएको हुनाले हामीले सबैलाई उचित सम्मानका साथ मित्र राष्ट्रहरूप्रति हाम्रो व्यवहार रहनेछ, अमेरिकाप्रति व्यवहार रहनेछ, सबै देशहरूप्रति हाम्रो व्यवहार चाहिँ उच्च सम्मानका साथ हुनुपर्छ। हामी कसैको दबाबमा, कसैको करमा बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन।
पार्टीको सभापतिको शपथ के हुन्छ? निकै नै शोचनीय, निकै नै चिन्तित र उहाँका समर्थकहरूको लागि मुटु काप्ने काप्ने प्रसङ्ग बनेको छ क्या यो चाहिँ।
यस जहाँसम्म लाग्छ उहाँको शपथ हुन्छ, किनभने उहाँले चाहिँ तपाईँको अहिले त्यति ठुलो अपराध गरेको होइन, प्रतिशोधको आधारमा गरेको भन्ने कुरा प्रशस्त बाहिरिएको छ अहिले होइन।
उहाँको शपथ हुन्छ कि हुँदैन ठ्याक्कै बताउनुहोस्।
अब मुद्दाहरू पनि तपाईँको कोही फिर्ता लिने कुराहरू आदि इत्यादि सुनिराख्नु भएको छ। र हामीले के भनेका छौँ भने उहाँले गल्ती नगर्दा गर्दै राजनीतिक प्रतिशोधमा हारेका गरेका हुनाले उहाँलाई चाहिँ शपथ खुवाउनु पाउनुपर्छ। उहाँ यो देशको त्यत्रो लाखौँ हजारौँ मान्छेहरूले चाहिँ तपाईँको चुनेर होइन, यो देशभरिबाट चाहिँ चुनेर पठाएको, देशैभरिबाट भनौँ न, रवि बालेनकै के क्रेज हो यो होइन, रविजी नै मुख्य क्रेज, यसको श्रेय लिनुपर्छ। उहाँले नै यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नुभएको, घन्टी चिनाव चिन्ह उहाँले नै बनाउनु भयो, निलो क्रान्ति मार्फत देशलाई समुन्नत बनाउन सकिन्छ भनेर उहाँले एउटा मार्ग प्रदर्शन गर्नु। तपाईँलाई एउटा कुरा हेक्का रहोस्, यो देशमा दुई तिनवटा नेताहरू भए, एकीकरण गर्नलाई पृथ्वीनारायण शाहले गरे होइन भन्नुहोस् न। त्यसपछि बीपी कोइरालाले तपाईँको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक धारतिर बीपी कोइरालाले ल्याए। त्यसपछि गएर मदन भण्डारीले भनौँ न नौलो जनवादको रूपमा लगे, 10 वर्ष जनु प्रचण्डले गरे होइन।
तर प्रचण्ड त अब आफ्नो राजनीतिक इतिहासै सकाइदिए पार्टी भने बीपी कोइराला र मदन भण्डारीको सेखापछिको बालेन र रवि नै बन्ने, अथवा रवि नै बन्ने हाम्रो निष्कर्ष रहेको छ। यो देशलाई समुन्नत बनाउने देशको नाममा एउटा नेपालको हिटलरको रूपमा रवि बालेनलाई बुझ्नुपर्छ र बुझाउनुपर्छ।
हिटलरको रूपमा रवि र बालेन हिटलर जो आज राष्ट्रपक्षको नेताले भन्दै हुनुहुन्छ,
मतलब देश बनाउने हिटलर, देशको सुन्नुहोस् न, राष्ट्रको हिटलर भनेको कुन अर्थमा भन्दैछ भने यो देश निर्माण गर्ने होइन, यो देश बनाउने, सुन न, हिटलर मैले कुन अर्थमा भन्दैछु भने यो देश विकास गर्ने हिटलर, हिटलरलाई सबै चिजमा त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने छैन, बुझ्नु भने के?
हिटलर भनेको त निरङ्कुश, काट्ने मार्ने आतंक।
अब यो देशमा तपाईँलाई थाहा छ, एउटा सरकारले काम साँच्चीकै गर्ने हो भने सरकार निर्मम पनि हुनुपर्छ, बुझ्नु भने के? सरकार निर्मम हुने भनेको फेरि आम जनतालाई दुःख दिने होइन। यो देशलाई समुन्नत बनाउँदाखेरि जनताले पनि कहिलेकाहीँ दुःख भोग्नुपर्छ। राष्ट्र र राष्ट्रियताको निमित्त आम जनताहरू सिपाहीको रूपमा उभिनुपर्छ। त्यस कारणले गर्दाखेरि पार्टीले गलत दिशामा लाँदैन, नेतृत्वले गलत दिशामा लाँदैन भने हामी त्यसको सहन छ। हामीले व्यक्ति धनी बनाउन खोजिराखेका छैनौँ, यो राष्ट्रलाई समुन्नत बनाउन खोजेका छौँ, यो राष्ट्रलाई धनी बनाउन खोजिराखेका।
मन्त्री सुशीला कार्की
नेपाललाई दहन गरेर एकाध व्यक्तिले पैसा कमाउने जो खालको तपाईँहरूको संरचना छ, जो खालको तपाईँहरूको सोच छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले बिल्कुलै दिँदैन। राष्ट्रियता र राष्ट्रको लागि मात्रै हित हुने काम गर्नको लागि हामी आग्रह गर्छौँ सबैलाई।
महान्यायाधिवक्ता कार्यालयको रवि लामिछानेको जुन मुद्दा छ त्यो अभियोग संशोधन गर्ने निर्णय विरुद्ध रिट दायर गर्ने व्यक्ति युवराज सफल, दिनेश त्रिपाठी लगायत एकजना गरेर तीनजनाले दायर गर्नुभएको थियो। अब उहाँहरूले दायर गरिसकेपछि सुनुवाई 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 भनेपछि लम्ब्या लम्बे लम्ब्या लम्बे छ, केस सर्वोच्चमै ढलपल ढलपल छ रवि लामिछानेको। अब तपाईँले ठ्याक्कै सरसर्ती हेर्दाखेरि चाहिँ यो मुद्दा हाल्ने व्यक्ति आफै सहकारी ठग भएर पक्राउ परेका खण्डमा र राजनीतिक प्रतिशोध भएको भनेर 42 लाख 40 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको परिप्रेक्ष्यलाई हेर्दाखेरि, जनअदालतले न्याय दिएको परिप्रेक्ष्य पनि हेर्दाखेरि चाहिँ उहाँले क्लिन चिट पाउने सम्भावना कतिको छ केशव सर?
नम्बर वान त सबैभन्दा ठुलो कुरा जनता जनार्दन हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविले सहकारी ठगी गरेको छैन भनेर भन्दाखेरि 40-41 लाख मान्छेहरूले हस्ताक्षर गरेको यहाँ अवगत छ, नामसहित फोन नम्बरसहित राखेर, होइन भनौँ न, त्यो 41 लाख कहीँ फेक रहेछ त, त्यो होइन रहेछ भन्ने कुरा त यो निर्वाचनले पनि प्रश्न देखाइदिएको छ, हो किन भन्नुहोस् न। त्यो भएको हुनाले यसमा चाहिँ अब अन्य मान्छेहरू कारवाही परेको छ, ठगी परेको छ, यिनीहरूलाई समातेको छ भन्ने कुरा स्वाभाविक देखिन्छ होइन। यसलाई चाहिँ रवि लामिछाने एउटा चाहिँ उसलाई मात्रै पारेको भन्ने बुझिसकेको छ भने आम जनताले दिएको चाहिँ जनता सर्वोपरि हो। त्यस कारणले जनताको अभिमतलाई मान्नुपर्छ। रविजीलाई यसमा क्लिन चिट आउँछ भन्ने म ढुक्क छु।
जनताको अदालतबाट त न्याय पाउनुभयो देखिन्छ त्यस्तै, तर यो न्यायालयको अदालतबाट चाहिँ के होला?
न्यायालयबाट पनि तपाईँको चाहिँ उहाँले छुटकारा पाउनुहुन्छ। जति पनि देख्नुभएको छ नि अहिले केही मान्छेहरूलाई के छ भने मुद्दा मात्रै हाल्ने, मुद्दा मात्रै हालेर आफू पपुल्यारिटी हुने खालका मान्छेहरू एकाध त्यस्ता मान्छेहरूले गरेका छन्, तिनका पनि सुबुद्धि आओस् होइन। र अब चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई चाहिँ तेरो अन्तिम इच्छा सोध्ने मान्छेको नि बुद्धि अहिले चाहिँ कहाँ बजिरहेको होला, तर हामी त्यो प्रतिशोध लिँदैनौँ। उहाँले कसैले भन्नुभएको थियो, गोटी बन्नुभएको छ, तर उहाँलाई चाहिँ तर्सित भइराख्नु भयो होला होइन, त्यति धेरै तर्सित त हुन पर्दैन। जस उहाँको एउटा चाहिँ वचनमा चाहिँ बोलीमा चाहिँ उहाँले आम जनतालाई चाहिँ के भन्छ यो माफी माग्नुपर्छ। एउटा जो कोहीलाई पनि समात्न जाँदाखेरि अन्तिम इच्छा सोध्ने होइन, राति गएको छ फरार भयो भनेर चाहिँ भाग्दाखेरि गोली हानेर मारिदिए भन्दै भए के हुन्थ्यो होइन भन्नुहोस् न। यो घटना त हामीले देखेका छौँ नेपालका। तसर्थ यस्ता अभिव्यक्तिहरूले चाहिँ तपाईँको एउटा चाहिँ न्यायपालिका अर्थात् भनौँ न एउटा सुरक्षाकर्मीहरू यो जानु असाध्यै गम्भीर त्रुटिपूर्ण छ र जनताले यसलाई चाहिँ मूल्याङ्कन गरिराखेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई प्रतिशोध लिनुपर्छ भन्ने छैन, तर उहाँहरूलाई हामी सुझाव चाहिँ दिन चाहन्छौँ यस्ता अभिव्यक्तिहरू आम जनतालाई नगर्न आग्रह।
पार्टी जन्माउनु भयो 3.75 वर्षमा विश्व इतिहासमै नभएको यो सफलता, 2/3मा 2 कम सिट ल्याउन सफल हुनुभयो रवि लामिछाने पार्टीको सभापति। फाइनल्ली रवि लामिछाने क्याबिनेट बाहिर रहनुहुनेछ, कुनै पनि मन्त्रालयमा रहनुहुने छैन, सरकारमा प्रत्यक्ष रूपमा रहनुहुने छैन। यसलाई त मान्छेले मुटु दुखे जस्तो, मन दुखे जस्तो समर्थकहरूले त चित्त दुखाएका छन् नि, कसरी हेर्नु भएको छ?
यतिखेर असाध्यै गम्भीर प्रश्न गर्नुभयो। जनताको रुझाइ एकातिर, जनताले चाहना गरेको एकातिर, नेपालका पूर्व राजनीतिक दलका नेताहरूले तपाईँको के त भन्दा राजनीतिक प्रतिशोध आरोपमा फसाइराखेको कारणले गर्दाखेरि अहिले देशमा नै एउटा अन्यलताको सिर्जना भइराखेको छ र यो अन्यलताको सिर्जनालाई छिट्टोभन्दा छिट्टो नेपालको न्यायालयले रवि लामिछानेलाई मुक्ति दिन्छ भन्ने हाम्रो अभिलाषा हो, हाम्रो चाहना हो, दिन नै हुन्छ। उनीहरूले आरोप लाए रविले, हेर्नुहोस् न, नेपालमा 77 जिल्लामा 2-3 जिल्ला बाहेक सबै जिल्लाको जेलहरू तोडियो, प्रधानमन्त्री भागेर हिँडेको छ, राज्य त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली भागेर हिँडेको छ, गृहमन्त्री भागेर हिँडेको छ, प्रधानमन्त्री सबैजना छोडेर कुदेको छ, देश लाथालिङ्ग बनाएर गएको ठाउँमा 77 जिल्लामा दुईटा जिल्ला बाहेक सबै जिल्लाका कारागार छोडिएको छ। तर ती राजनीतिक दलका मान्छेहरूले के भन्यो भने रविले जेल तोडेर निस्क्यो भन्ने। हेर्नुहोस् है, एकातिर पार्टीका मान्छे गएर निकालेको छ जिम्मा लिएर उहाँलाई। हेर्नुहोस् त कति भ्रमपूर्ण समाचारहरू यिनले छर्छन्। हामी यसमा असाध्यै गम्भीर हुनुपर्छ। हामीलाई प्रतिशोध लिनु छैन, हामीलाई यो दुश्मनी लिनु छैन। यो देशको नागरिक गलत गरेका आधारमा उनलाई कारवाही हुनुपर्छ। होइन भने हामी सबै देशका नागरिक हुन्, नागरिकको हकमा चाहिँ हामीले कसैलाई पनि कारवाही गर्दैनौँ, गलत गरेछ भने छोडिन्न। फेरि
रासपाको सरकार बन्नुभन्दा पूर्व सन्ध्यामा नै चलेको एउटा व्यापक हल्ला छ क्या, 1100 भन्दा बढी राजनीतिक नियुक्ति पाएकाहरूलाई घर जान आग्रह गर्नुभएको छ रासपाका नेताहरूले। अब मुटु काँपेको छ, मन काँपेको छ, अदालत जाऊ नैतिकताको लिलामी हुन्छ भन्ने डर छ। अब रासपाले गर्दै चाहिँ के हो, सरकारमै गएन, यो हल्ला मात्र हो कि परास्त गर्ला राजनीतिक नियुक्ति, पैसा र पावरले पाएका नियुक्तिहरूलाई?
सबैभन्दा
विश्लेषकज्यू,
अब यस्तो हुन्छ, सबैभन्दा पहिला त के छ भने आम जनताको अभिमतलाई हामीले कदर गर्नुपर्छ। जनताको मत कतातिर छ? जनताको मत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई कसरी ड्राइभ गर्न खोजेको छ, तपाईँले सकेको ढङ्गले ड्राइभ गर्नुहोस् भनेर जनताले हामीलाई अभिमत दिएको छ। त्यो अभिमतको कदर गर्ने हो भने राजनीतिक नियुक्ति हिजो कस्तो खालको हुन्थ्यो भन्नु त, जान्नेलाई छान्ने छैन नि, आफ्नो मान्छेलाई हाल्ने छ, काकालाई हाल्ने, मामालाई हाल्ने, भान्जालाई हाल्ने, भतिजोलाई हाल्ने, अर्थात् उस योग्यता थाहा छैन, क्षमता थाहा छैन, अथवा पैसा दिनेलाई हाल्ने।
योग्यता थाहा छैन। त्यो यति ठुलो सङ्ख्यामा रहेछ कि 1100 भन्दा बढी
सुन्नु न, यो 1100 त तपाईँको लगभग सिनियर पदहरूमा होला, हेर्नुहोस् त, बुझ्नुभयो नि कि? तर त्यो 1100 भित्र पनि त्यसको पछाडि कति हुन्छ भनौँ न, यो त
अरू साना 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 पदहरूको त बाँकी नै छ गर्न।
सदस्य कति छन् कति छन्, त्यस कारणले गर्दाखेरि हजारौँको सङ्ख्यामा नियुक्तिहरू छन्। यो हजारौँको सङ्ख्याको नियुक्तिहरू विभिन्न कारणले गर्दाखेरि उहाँहरूले यो देशलाई समुन्नत बनाउन सक्नुहुन्न। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पनि उहाँहरूलाई नै दिनुपर्छ भन्ने ठहर गर्यो, उहाँहरूले क्यापेबल हुनुहुन्छ भन्ने हाम्रो बुझाइमा आयो भने हामीले उहाँहरूलाई दिनुपर्छ भन्छौँ। प्रतिशोधको आधारमा हामी उहाँहरूलाई निकाल्नेवाला छैनौँ। तसर्थ उहाँहरूले जनताको अभिमतलाई आत्मसात गर्ने हो भने उहाँले राजीनामा दिँदाखेरि असाध्यै सुयोग्य हुन्छ र दक्ष मान्छे हामी पछि फेरि नियुक्ति गर्न सक्छौँ।
दक्ष मान्छे नियुक्ति गर्नुहुन्छ कि रासपाले आफ्नो मान्छे नियुक्ति गर्छ, आफ्नो गोजी खल्तीको मान्छे?
आफ्नो मान्छे सुन्नुहोस् न, राजनीति सुन्नुहोस् न, राजनीतिक रूपमा दक्ष मान्छे, क्यापेबल मान्छे पनि ती पनि पर्छन्, हेर्नुहोस्, बुझ्नुभयो नि कि?
सशङ्कित छन् क्या जनताहरू।
होइन भने आफ्नै काका आफ्नै भतिज तपाईँले धेरै पाउनुहुन्न, क्यापेबल झन् पर्छ, फेरि
ए क्यापेबल नछ भने काका भतिज पर्छ यसमा।
पर्न सक्छ, तर विदाउट नेपालको राजनीतिमा विगतमा गरे जस्तो धरले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने छुट छैन।
15 सदस्यीय मन्त्रीमण्डलको गठन सकिसकेको छ र त्यही मन्त्री सँगसँगै बालेन शाहले शपथ ग्रहण लिँदै हुनुहुन्छ। 15 जना मन्त्रीमा अब बताउनुहोस् कि व्यापारी, उद्योगपति, चाप्लुसी, ठग, डकैती गर्ने व्यक्ति र खराब नियतले भरिएका व्यक्तिहरूलाई रासपाले यसपटक स्थान दिएको छ कि छैन? तपाईँ त पार्टीको व्यक्ति हो नि, बताउनुहोस् आज
यस्तो छ, सुन्नुहोस् न, विगतमा कसले के गर्यो भन्ने कुरामा हामी जानुहुन्न।
यसपटकको 15 जना कस्तो छन् मलाई त्यो बताउनुहोस्।
सुन्नुहोस् न, यसपालिको 15 जनामा साँच्चीकै मैले अघि भने जस्तै यो देशलाई साँच्चीकै अग्रगामी दिशामा लान सक्ने, सुशासनको मार्गदर्शक प्रशस्त गर्न सक्ने, मार्ग दिशा लान सक्ने र भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको कारवाही गर्न सक्ने, देशमा कृषि प्रणाली, पर्यटन प्रणालीदेखि सबै चिजलाई चाहिँ एउटा मर्यादित ढङ्गले अगाडि लान सक्ने नेतृत्वहरू चाहिँ हामीले बनाउन सक्छौँ, पाउन सक्छौँ। त्यस भएको हुनाले यसलाई धेरै शङ्का उपशङ्का गर्नलाई हामीले चाहिँ जरुरत ठानेका छैनौँ। हामीले सक्षम र क्यापेबल मान्छेहरू हाम्रो पार्टीमा 101 छन्, 182 जनामा हेर्नुहोस् त जम्मा 15 जना छान्न पाउने छ। क्यापेबल छन्, काबिल छन्, विश्व राजनीति बुझेका छन्, यो देशलाई राम्रोसँग बुझेका छन्, देशको नीति कानुनहरू, संविधानहरू सबैसँग बुझेका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले आशा गर्नुपर्छ, आशा होइन, हामी पुरा भरोसा छ देशले अब नयाँ प्रधानमन्त्री होइन नयाँ मन्त्री पाएर देशले एउटा नयाँ सिराको नयाँ बिहानी जस्तै अग्रगामी दिशामा देश जान्छ।
भनेपछि मन्त्रालय बाँडफाँडको क्रममा विगतमा जस्तो ब्रिफकेस, पैसाको करोडौँ पैसा दिएर मन्त्री बनाउने भन्ने जुन किसिमको हल्ला सुनिन्थ्यो, त्यो यसपटक रासपाले त्यो संस्कृतिको अन्त्य गरेको छ कि छैन केशव सर?
अब यो त बिल्कुलै बिल्कुलै अन्त गरिसकेको छ।
एक नम्बरमा त हाम्रो चाहिँ अभिमुखी कार्यक्रममा, 2 दिने अभिमुखी कार्यक्रममा हाम्रो पार्टी सभापतिले स्पष्ट ढङ्गले भन्नुभयो, हामीलाई सरकार बनाउने खेलमा मलाई बनाइदे, मलाई यो गर्दे, उसलाई यो गर्दे भन्ने कुराहरू कसैले पनि नल्याउनु होला। हामी असाध्यै चिन्तित छौँ। यो देशलाई अब चाहिँ भनौँ न हामीले चाहिँ जनताको अपेक्षा अनुसारको काम गर्न पर्नेछ। तपाईँहरूले जनतालाई के बाचा गर्नुभएको थियो, तपाईँ बनिसकेपछि त्यो कुरा गर्नलाई आम जनतामा तपाईँहरू जानुहोस्। यो राष्ट्र कसरी चलाउनु पर्छ, कसैलाई मन्त्री बनाउनु पर्छ, को विज्ञहरूलाई चाहिँ नियुक्ति दिनुपर्छ, यो हामीले बुझेका छौँ भनिसक्नु भएको छ नि। हाम्रो पार्टीमा बिल्कुलै छैन, एकजना मान्छे पनि यो दौडधुपमा छैन। पार्टी सभापति, वरिष्ठ नेता, उपसभापतिहरूले मिलेर चाहिँ पार्टीको अगाडि चाहिँ दिशा लगाइराख्नु भएको छ।
अन्तिम प्रसङ्ग जो पोलिटिकल भन्दा बाहिरको प्रसङ्ग छ, हिजो निकै नै दुःखदायी घटना घट्यो झापाको भद्रपुरमा। आफ्नै सन्तानले, छोराले आमालाई, वृद्ध आमालाई निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भयो, भाइरल भयो। त्यो भिडियो भाइरल भइसकेपछि उक्त छोरालाई प्रहरीले पक्राउ गर्यो र आमालाई बयान प्रहरीले लिँदै गर्दाखेरि चाहिँ आमाले त्यो भन्न चाहनु भएन, लडेको म, मलाई कुटेको होइन भनेर छोरालाई बचाउन खोज्नुभयो, तर भिडियोमै छोराले कुटेको देखिएपछि छोरा अन्ततः पक्राउ परेका छन्। समाज कहाँ जाँदैछ? तपाईँले यसलाई के कसरी हेर्नु भएको छ?
यस्तो छ, अब यो चाहिँ 3 करोड नेपाली जनतामा कसले कहाँ के गर्छ भन्ने कुरा त्यो होइन, होइन।
तर छोराले आमालाई कुट्ने समाज कस्तो बन्दैछ हाम्रो देश?
एकछिन न, एकछिन न, आमाले सुन न, सबै मान्छेहरूको विवेक एउटै हुँदैनन्, कोहीको दिमाग गुमाइसकेका पनि हुन्छन्। छोराले विवेक, तपाईँले अहिले भर्खर भन्नुभयो छोराले आमालाई पिट्यो, तर आमाले चाहिँ के भन्नुभयो, मेरो छोराले मलाई पिटेको होइन, म लडेको हो भनेपछि आमाको माया कति रहेछ छोराछोरीप्रति, हेर्नुहोस् त, होइन। नेपाली समाज कहीँ जाँदैन, नेपाली समाज नेपालमै रहन्छ। तर एकाध मान्छेहरू कुबुद्धि लागेका, कुसंस्कार सिकेका, आफूलाई चाहिँ तपाईँको बलमत्ता धनमत्ता भनौँ न भएका मान्छेहरूले त्यो काम गर्छ। हाम्रो कल्चरमा त्यस्तो हुँदैन, त्यो हुन दिनुहुन्न।
र आमालाई कसरी कुट्न सक्छ मान्छेले? समाज तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
मैले भने नि हाम्रो समाजमा त्यो परिकल्पना नै छैन, त्यो हुनै हुँदैन, त्यो गर्नै हुँदैन, होइन, त्यो हुँदैन।
तपाईँ सामान्य मान्छेले आमालाई कुट्न सक्छ? निर्घात त्यो पनि।
यो चाहिँ गलत चिज हो। कतिको बुद्धि विवेक समाजमा त्यो चाहिँ त्यो आयो, उसको चाहिँ दिमाग हराम भयो, पागल पनि भएर हिँड्छन्, कोही कोही के भएर हिँड्छ, त्यसको हामीले ठेक्का लिँदैनौँ। तर पागलको उपचार गर्नुपर्छ, तिनको बुद्धि बिग्रियो, तिनीहरू एक खालको पागल जस्तै लाग्छ। अहिले खैर केही छैन। आमाले त उनको बुद्धिमती देखाइदियो नि, आमाले त हेर्नुहोस् त मेरो छोराले होइन म लडेको हो भनिदियो, तर भिडियोमा मलाई पिटेको देखाएको छ। त्यो भएको हुनाले हाम्रो समाजमा सही ठाउँमै छ, एकाध मान्छेहरू त्यस्ता होला नि, त्यसलाई चाहिँ धेरै व्याख्या गर्नुपर्छ पनि लाग्दैन।
रासोपाले यो समाजको मनोविज्ञानलाई कतिको हेर्छ? हामीले ठोस कुरा गऱ्यौँ, अलि अठोस कुरा अथवा
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको सबैभन्दा मनोविज्ञान भनेको के हो भन्दा अतिथि देवो भव, अतिथिलाई सत्कार गर्नुपर्छ, आफूभन्दा ठुलोलाई के भन्नुपर्छ, सम्मान गर्नुपर्छ, होइन होइन भन्नु। यो सबै कुराहरू चाहिँ हाम्रो पार्टी नेपालको चाहिँ एउटा कल्चर हो, त्यसलाई आत्मसात गर्छ। सबै जातको, सबै धर्मको, सबै क्षेत्रको, सबै लिङ्गको बराबर। तपाईँको इतिहासमा हेर्नुहोस् त, पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले चाहिँ तेस्रो लिङ्गी पनि हामीले चाहिँ भनौँ न संसदमा चाहिँ भूमिका श्रेष्ठलाई चाहिँ पठाएका छौँ। यो कुरा त नेपाली जनताले त बुझिसक्नु भएको छ, होइन भने यो त इतिहासमा पहिलोचोटि हो। त्यस कारणले गर्दाखेरि यसलाई अनौठो मान्न पर्दैन। नेपाली समाजमा विकृति फाल्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले सबै खालको चाहिँ हत्कण्डहरू अपनाएर फाल्छ।
रासपाको उहाँ नेता पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव राज अधिकारी। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्ते नमस्ते।
यति बेला बालेन शाहको शपथ ग्रहण गर्ने समयको हामी पूर्व सन्ध्यामा छौँ। बालेन शाह सँगसँगै पूर्ण मन्त्री परिषदको गठन एकैसाथ हुने, सुरुदेखि नै पूर्ण मन्त्रीमण्डलको गठन हुने यो तयारी हुँदैछ। अब शक्ति राष्ट्रका प्रमुखहरूलाई निम्तो दिइएको पनि छ। यो अब कसरी हेर्लान् त बालेनले चीनलाई, भारतलाई समानान्तर रूपमा लैजालान् कि नलैजालान्? लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयलाई के कस्तो र कुन रूपमा लैजालान्, कतिको अडान लेलान्, समग्रमा तपाईँले बताउनुहोस् त आज।
सर्वप्रथम त जो शपथ गर्ने क्रममा अन्तर्राष्ट्रियको शक्तिपीठहरू आउँछन् जो भन्ने छ, यसमा चाहिँ सत्यता त होइन होइन, तैपनि अब आउन सक्ने आकलन पनि गरिएको छ। तथापि हामीलाई उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ अहिले लागेको छैन है। तैपनि अहिले जुन चाहिँ नेपाली जनताले 2082मा दिएको त्यो 21मा दिएको अभिमतको हेर्दाखेरि विश्वलाई नै एउटा चाहिँ अचम्मित र चकित खालको चाहिँ एउटा चाहिँ दुई तिहाईको सरकार, अझ भनौँ न दुई तिहाईकै सरकार बन्न लागेको छ। बालेन सरकार जो बनिराख्दाखेरि यो चीन भारत मात्रै होइन, विश्व नै यतिखेर नेपालप्रति चाहिँ ध्यान आकर्षण भएको छ। साँच्चीले अब नेपाललाई विकसित मुलुकको तुलनामा अगाडि सार्न सक्छ त?
भन्ने विषयमा विदेशी नागरिकहरूले हेरिराखेको छ भने यो तपाईँले राख्नुभएको यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको सम्बन्धमा जो चीन भारतको चाहिँ तपाईँको एउटा त्यो विषयमा एउटा कूटनीतिक पहल गरेर यसलाई चाहिँ राष्ट्रिय समाधान बनाउनुपर्छ भन्ने कुरा हो होइन। नेपालको भूभागलाई हामीलाई नसोधिकन कसैले पनि सोध्न मिल्दैन भन्ने पनि हो। त्यो भएको हुनाले यसलाई चाहिँ अहिले हामीले अलिकति एउटा कूटनीतिक ढङ्गले, मर्यादित ढङ्गले यसलाई समस्याको समाधान गरेर लानुपर्छ भन्ने नै हाम्रो बुझाइ हो।
भनेपछि अब बालेन शाहले कस्तो टिम लग्दैछन् त मन्त्रीमण्डलमा? करिब करिब सबै मन्त्रीको टुङ्गो लगाइसकेको अवस्था छ। आज एकजना सांसदको, वरिष्ठ सांसदको उहाँ हुनुहुन्छ अर्जुन नरसिंह केसीको शपथ छ, भोलि अरू सांसदको छ, पर्सि भने बालेन शाहको छ। यो देशले अबको 48 घन्टापछि शक्तिशाली एकदम बलियो प्रधानमन्त्री पाउँदैछ, त्यो पनि 6-6वटा रेकर्ड ब्रेक गरेका प्रधानमन्त्री पाउँदैछ। त्योभन्दा अगाडि कस्ता व्यक्ति लगेको छन् बालेन शाहले आफू सँगसँगै?
यस्तो छ, यो विषयमा मुख्य कुरो त के छ भने अहिले हामीले चाहिँ जो बालेन शाहको दुई तिहाईको सरकार बन्ने अवस्थामा हामीलाई अहिले चाहिँ सबै खालको मान्छेहरूको महत्त्वाकांक्षी भए तापनि साँच्चीकै देशको जनताको विषयमा बोल्न सक्ने मान्छेहरू, गर्न सक्ने मान्छेहरूलाई नै तपाईँको चाहिँ हामीले चाहिँ।